अतिरिक्त क्रियाकलाप हुँदो रहेछ। जो यो पढाइमा घटी नहुने रहेछ, पढाइमा कम नहुने रहेछ। मैले तपाईँहरूलाई भने, म पनि विद्यार्थीको हिसाबले अब्बल विद्यार्थी, त्यतिखेरको अब्बल विद्यार्थी। रेडक्रसमा अरू अरू कुराहरूमा लागेको साझेदारी गर्दाखेरि झन् नलेज वृद्धि हुने रहेछ, नलेज वृद्धि हुने रहेछ। त्यसले व्यक्तित्व विकास गर्ने रहेछ, नेतृत्व विकास गर्ने रहेछ। अनि त्यो व्यक्तित्व नेतृत्व विकास गरेपछि मैले पढिनँ भने त मलाई फेरि मलाई त साथीहरूले के गर्छ त, अझ म हेला हुन सक्छु नि, त्यस कारण मैले धेरै पढ्नुपर्छ भनेर तपाईँको चाहिँ 9 बजे सुत्यो भने 11 बजीसम्म बेलुका पढ्न सकिन्छ। बिहान 5 बजे उठ्यो भने 4 बजे उठेर पढ्न सकिन्छ। जसले गर्दा के त भने संसारका अरू धेरै कुराहरू चाहिँ सिक्न पाउने अवस्था। त्यस कारण रेडक्रसमा लागेर, अतिरिक्त क्रियाकलापमा लागेर, नेतृत्व विकास गरेर, क्षमता विकास गरेर, व्यक्तित्व विकास गरेर पढाइमा हामी नोक्सानी हुँदो रहेछ, पढाइमा झन् वृद्धि हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। अब रह्यो कुरा सबैले त्यो मौका पाउँछ कि पाउँदैन भन्ने कुरा पनि, सबैले त्यो मौका त नपाउन सक्छ, तर निरन्तरता र लगनशीलता भयो भने त्यो मौका पाउँछ। अहिले युवाहरूलाई हामीले किन चाहिँ कसरी इन्गेजमेन्ट गर्ने, धेरै युवाहरू चाहिँ यता विदेश पलायन भएको छ, होइन? 40 लाख 50 लाख युवाहरू विदेशी भनेको छ। त्यो युवाहरूलाई कसरी रोक्ने भन्ने कुरा एउटा चुनौती छ सरकार। त्यसपछि यो हामीहरूलाई पनि चुनौती हो नि, हामीहरूलाई त चुनौती होइन र सरकारलाई मात्रै चुनौती होला होइन नि। युवाहरू विदेशीएका छन्, तिनीहरू मान्छेलाई यहीँ खाने वातावरण सिर्जना गर्नको लागि व्यावसायिक शिक्षा, व्यावसायिकतामा लैजानको लागि पनि हामीले इन्गेज गराउनुपर्छ भन्ने कुराहरू छ। जसले गर्दा अहिले पनि बिचमा के छ, डिसिप्लिनका कुराहरू छन्। डिसिप्लिनलाई पनि डिसिप्लिन राम्रो गर्नको लागि, संस्कार, असल संस्कार सिकाउनको लागि पनि यो सङ्घ संस्था रेड क्रसमा चाहिँ लाग्दाखेरिका संस्कारहरू राम्रो भएको देखियो। रेड क्रसमा आबद्ध भएको विद्यार्थी र नभएको विद्यार्थी तुलना गरेर रेड क्रसमा आबद्ध भएका विद्यार्थी संस्कार राम्रो भएको देखियो। त्यो कारणले गर्दाखेरि संस्कार डेभलप गर्नको पनि रेड क्रस अभियान चाहिँ जरुरी छ, यो समुदायसम्म लैजानुपर्छ भन्ने कुराहरू चाहिँ छ। त्यस्तै अहिले मैले तपाईँहरूलाई भन्छु, रेड क्रस चाहिँ तपाईँहरू अहिले विद्यालयबाट आउनु भएको छ, तपाईँ शिक्षक नायकहरू आउनु भएको छ, सहयोग शिक्षक नायकहरू हुनुहोला, विद्यार्थी तपाईँहरू नेता जुनियरहरू चाहिँ एज अ लिडर भन्छ, जुनियरहरू चाहिँ लिडर भएर आउनु भएको छ, नेता भएर तपाईँको विद्यालयमा धेरै विद्यार्थीहरू हुनुहुन्छ नि त, तर तपाईँले किन आउनु नेता भएर आउनु भएको छ? एज अ लिडर तपाईँहरू लिडरको रूपमा आउनु भएको छ। त्यसपछि त्यहाँ फेरि बेनिफिसियरी भन्छ, लाभग्राही। तपाईँहरू लाभग्राही भएर तपाईँ यहाँ केही न केही आज एक दिनमा सिकेर फर्किँदै हुनुहुन्छ, त्यो लाभग्राही, तपाईँ लाभग्राही। त्यसपछि स्वयंसेवक एज अ भोलिन्टियर भन्छ, स्वयंसेवकको रूपमा पनि युवाहरू हुन्छ। स्वयंसेवक भनेपछि हामी सानै उमेरदेखि स्वयंसेवा गर्ने, अरूको सेवा गर्ने, परोपकार गर्ने भावनाको विकास गर्दै लैजाँदाखेरि पनि त्यसले मान्छेलाई, समाजलाई एउटा राम्रो राम्रो दिशातिर निर्देशित गर्छ भन्ने कुराको कारणले पनि हामीले आज volunteer youth as a volunteer, youth as a leader, youth as a beneficiary हिसाबले इङ्गेज गर्न सकिन्छ युवाहरूलाई भन्ने चाहिँ त्यो रणनीतिहरू निर्माण गरेको म यहाँलाई जानकारी गराउन चाहन्छु।
लेखेँ नि त्यो अनि पदमा विद्यार्थी। विद्यार्थी।
त्यस्तै अरू रेड क्रसको बारेमा, जुनियरको बारेमा हामी पछिल्लो कक्षाहरू छँदैछौँ। अहिले तपाईँलाई मैले खालि त्यो विषयवस्तुमा त्यो गर्नु पर्दाखेरिमा चाहिँ यो साइबर शिक्षा भन्ने चाहिँ धेरै महत्त्वपूर्ण कुरा रहेछ। अहिले हरेकको हातमा मोबाइल, एउटा दुईवटा मोबाइल नभएको त व्यक्ति हुँदैन, कम हुने भयो, थोरै मात्रै मान्छेसँग नहोला। अनि त्यो मोबाइलको हामीले यो राम्रो युज गऱ्यो भने संसार हातमा छ, विश्व त्यहीँ छ, नयाँ टेक्नोलोजी त्यहीँ छ, नयाँ संसारै त्यहीँ छ, टेक्नोलोजी त्यहीँ छ, प्रविधि धेरै कुराहरू त्यहीँ छ। तिनीहरूले हामीलाई चाहिँ विकास गर्नको लागि, हामीलाई ज्ञान नलेज आर्जन गर्नको लागि, स्किल आर्जन गर्नको लागि त्यसले सहयोग गरिरहेको छ। त्यो त्यही आइटीले पनि, त्यही IT हामीले थोरै मिसयुज भयो, थोरै बाङ्गियो, थोरै दायाँ बायाँ लाग्यो भने त्यसरी मान्छेको ज्यान लिइरहेको छ, कति घरबारहरू बिग्रिरहेको छ, ज्यान लिइरहेको छ, कतिको चाहिँ कस्तो एकदम नराम्रो अवस्थाबाट समाज गाइडेड भइरहेको अवस्था सिर्जना भएको छ। त्यस कारण त्यो अवस्थाबाट त्यसलाई ठिक उपयुक्त तरिकाले चाहिँ युटिलाइज गर्नुपर्छ, होइन भने चाहिँ त्यसका चाहिँ विभिन्न कानुन, अहिले कानुन नयाँ सरकारले नयाँ नीतिहरू, नयाँ कानुनहरू निर्माण गरेको छ, जसले गर्दाखेरि चाहिँ त्यसलाई डिसिमिनेसन गर्ने कुरा हाम्रो आज चाहिँ इन्सपेक्टर साहबले यहाँ गर्नु सहजीकरण गर्नुहुन्छ। अनि यहाँ गरेको सहजीकरण भएका कुराहरू चाहिँ तपाईँहरूले आफ्नो समुदायमा जानु पऱ्यो। चाइल्ड एन्ड कम्युनिटी भन्छ, चाइल्ड विद्यार्थीले चाइल्डलाई अर्को विद्यार्थीलाई, यहाँ नआउने विद्यार्थीलाई तपाईँहरूलाई चाहिँ अब तपाईँहरू यहाँ आउनु भएको छ, यहाँ नआएको विद्यार्थीहरू, नआउने विद्यार्थीहरूलाई स्कुलमा गएर सिकाउनु पऱ्यो, एजुकेट गर्नु पऱ्यो। अनि स्कुलमा भएका विद्यार्थीहरूले आफ्नो परिवारमा गएर आफ्ना अरू साथी स्कुल आउनुहुन्न, जुन समुदाय बाहिर बस्ने युवाहरूलाई एजुकेट गर्नु पऱ्यो, होइन, शिक्षा दिनु पऱ्यो। त्यसो भयो भने के हुन्छ भने कम्तीमा यो नलेजहरू ट्रान्सफर गरेर जाने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ र मान्छेहरू घरबार पनि हुनु परेन, घरबार चाहिँ दिनु परेन, मान्छेको लाइफ गएन। त्यसै लाइफ संरक्षण गर्नु पनि हाम्रो महत्त्वपूर्ण।
अभियान हो भन्ने कुरा हाम्रो चाहिँ आउँछ। त्यो कुरा भयो। त्यस्तै अब।